आज पुरा गर्दै हुनुहुन्छ म्याक्सेल कम्प्युटरका साउजी समीर हुनुहुन्छ। समीर सर, एकदम स्वागत छ।
सबभन्दा पहिला म सबैजनालाई धन्यवाद भन्न चाहन्छु, हजुरलाई पनि धन्यवाद र नमस्ते पनि है सबैजनालाई। यो हाम्रो भाइ हाम्रो मधेस प्रदेशबाट होइन, हुन त हाम्रो सम्पूर्ण नेपालीको लागि खुसी खबर हो होइन, र मलाई पनि एकदमै खुसी लागेको छ।
एकदम।
अब मेरै प्रदेशको भाइ हो होइन, यति मेहनत गरेर यति दुःख गरेर पनि हामी पनि, म पनि दुःख गर्ने मान्छे नै हो। हो दुःख गरेर जुन मान्छे अगाडि आउँछ त्यसको मजा पनि छुट्टै हुन्छ। हो त्यो भाइले आफ्नो लाइफमा जति दुःख गरेर यहाँसम्म पुगेको छ त्यो एकदमै उहाँको जति तारिफ गरे पनि थोरै हुन्छ क्या।
एकदम सर। ल हुन्छ, अब धेरै ढिला नगरिकन के के दिँदै हुनुहुन्छ हाम्रो सत्यनारायण भाईलाई?
अब उसलाई मैले अस्ति नै प्रोमिस गरेको थिएँ होइन कि मेरो ल्यापटप हजुरलाई दिन्छु भनेर, उहाँलाई विश्वास पनि नलागेको होला सक्छ होला होइन, किन उहाँले अघि मलाई भेट्दाखेरि भन्नुभयो दाइ धेरैजनाले सहयोगको अपेक्षा देखायो तर गरेको छैन।
हजुर, गरेका छैन।
म उहाँहरूलाई यो भिडियोमा के भन्न चाहन्छु भने जतिजनाले उहाँलाई सहयोग गर्छु भन्नुभएको छ त्यो उहाँहरू चाहिँ गरिदिनु होला, किनभने उहाँहरूले पनि एउटा त्यो कुरा माइन्डमा सेट गरेर जस्तो मैले ल्यापटप दिन्छु भनिसकेपछि उहाँहरू अरूसँग ल्यापटप नमाग्नु भएको होला, यो मैले भोलि दिइनँ भने आज नदिएको भए त्यो धोका हुन्छ नि त।
हो। हो, एकदम।
त्यही हो जतिजनाले पनि सहयोगको अपेक्षा देखाउनु भएको छ, सहयोगको सपना देखाउनु भएको छ, उहाँहरूले सहयोग गरिदिनु होला। धेरै नै सहयोग गर्नुपर्छ भन्ने छैन, 1 रुपियाँ होस् चाहे 1 लाख रुपियाँ होस्, सहयोग भनेको सहयोगै हुन्छ।
एकदम।
र तपाईँले हामीले यो भाइलाई सहयोग गरेर भने भोलि अरू पनि विद्यार्थीहरूले एउटा होइन त्यहाँसम्म पुगेपछि पनि लाइफमा सक्सेस हुन सकिन्छ, त्यहाँसम्म पुग्यो भने पनि मान्छेहरूले सहयोग गर्दो रहेछ भन्ने कुराको आशा जागिन्छ।
एकदम।
हो त्यही भएर यो गिफ्ट र यो उपहार चाहिँ त्यो भाइको लागि मात्र होइन, हरेक नेपाली विद्यार्थीको लागि हो जसले पैसाको लागि पढ्न पाएको छैन। उहाँहरूलाई उसले एउटा उदाहरण दिएको छ कि पैसा नभए पनि पढ र तिमी त्यो ठाउँमा पुगिसकेपछि तिमीले मान्छे खोज्दै आफै आउँछ।
एकदम।
जस्तो उहाँले खोज्दै म आफै गएँ नि त, तर उहाँले खोज्ने मलाई बनाउनु भयो कि।
एकदम। हो।
हो त्यसरी नै नेपाली विद्यार्थीहरूलाई म के भन्छु भने चाहिँ हरेक कुराको लागि पैसा चाहिन्छ भन्ने पनि छैन, दुःख गरेपछि सुख आउँछ। उहाँले हिजोमा दुःख गर्नुभयो, आज धेरै त सुख पाउनुहुन्छ र ठिकैको सुख पाउनुभयो, भोलि डक्टर बनेपछि पैसा कमाउनुहुन्छ होला, अझै धेरै सुख पाउनुहुन्छ।
एकदम।
त्यही भएर तपाईँहरू पनि मिहिनेत गर्नु, हार चाहिँ कहिले पनि नमान्नु।
हुन्छ, गिफ्ट हस्तान्तरण गरौँ। के के छ?
ल अब ल्यापटप मेरो हात पनि अटिएन, हजुर पनि बोकिदिनु ल।
एकदम तपाईँ नै सम्हाल्नुहोस्। किबोर्ड, ओहो,
किबोर्ड, हेडफोन र यो ब्यागभित्र पनि झोलाभरि पनि गिफ्टहरू छ, माउसहरू, किबोर्ड गार्डहरू, माउस प्याडहरू, इनर ब्यागहरू सबै छ।
गिफ्टहरू नै छ।
प्लस यो ल्यापटप पनि म उहाँलाई दिन गइरहेको छु।
आहा,
प्लस म यो भिडियो मार्फतै एउटा कसम खान गइरहेको छु कि होइन, हामीले सक्ने जति सहयोग चाहिँ गरेको मन सहयोग राखिदिनु त।
हजुर,
ल ल ल एकछिन यहाँ राखिदिनु।
हुन्छ, समातिराख्नुहुन्छ उहाँले। ल,
ल्यापटप चाहिँ मैले दिन गइरहेको छु, ल्यापटप पनि उहाँलाई मैले दिएँ है त।
ल, एकदम कङ्ग्रेचुलेसन है सर।
ल र म यो भिडियोमा त हजुरलाई एउटा प्रोमिस के गर्न गइरहेको छु भने चाहिँ यो भाइलाई भोलि दिनमा दुःखै पऱ्यो भने पनि म्याक्सले सहयोग चाहिँ गर्छ। अब म यति ठुलो सहयोग गर्छु भन्ने चाहिँ सक्दिनँ, तर जति मसँग मेरो क्षमताले धान्छ यो भाइलाई दुःख परेको बेला म्याक्सले सम्झ्यो भने पक्कै पनि यसले सहयोग पाउँछ।
हुन्छ, म सत्यनारायण भाइसँग जोडिन चाहन्छु।
यता राखिदिनु एकछिन ल।
ल्यापटप आज जुन उहाँले प्रतिबद्धता गर्नुभएको छ, दिनुभयो, तपाईँले भने जस्तै धेरैले सहयोग गर्छु भन्नुभएको छ तर गर्नुभएको छैन, बिस्तारै आउँछ।